སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ། ང་རྒྱལ་ཚུལ་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ། གནས་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་། གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། ཨོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई।
བཀྲ་ཤིས་བདེ་ལེགས།
ཨོ་ལགས་ལགས། अब अहिले हाम्रो शाङ्च्योए मोन्लाम्
बोला।
शाङ्च्योए मोन्लाम् को व्याख्या गर्ने क्रममा छौँ। तपाईँहरू म्युटमा बस्नु होला है, म्युटमा।
छैन मिडियाले।
हो, अब शाङ्च्योए मोन्लाम् को हामी लगभग पेज नम्बर 126मा पुगिरहेका छौँ है। 126को चाहिँ मुनि है। हो, यहाँबाट होला।
जुङमा ल हिमेजुङ।
ग्यावा नामकी दाम्बे छे जिन्जिन झाङचुप चोपा कुन्दु नाङबर चेस साङबो चोपा नाम्बर जोङ आयाङ माहोङ कल्बा कुन्दु चेबर गिस। अब यो सबै मोलम हो, प्रार्थना हो है। अब यो चाहिँ के को मोलम हो त भन्दाखेरि गुप्पा दाम्बे छे योङसु जिम्बर मेम्बास सम्यक धर्म चाहिँ अनि धारण गर्नको लागि चाहिँ अनि मलम गरेको रहेछ है। सम्यक धर्म धारण गर्नको लागि चाहिँ ngवा मलम गरेको रहेछ यो है। हो, सम्यक धर्म चाहिँ धारण गर्नको लागि मलम गरेको। यो धर्म चाहिँ सधैँ धारण गरेर राखोस्, बचाइराखोस्, अविच्छिन्न रूपमा चाहिँ यसलाई चाहिँ त्यो गरेर राखोस् भनेर चाहिँ प्रार्थना गरेको रहेछ है। हो, यहाँबाट है। ग्यालवा नामकी यहाँ छ नि त होइन, ग्यालवा नामकी दाम्बे छे जिन्जिङ भनेको छ बुद्धहरूले अनि दाम्बे छे भनेको चाहिँ अब आगमको धर्म। अब सम्यक धर्म दुईवटा छ नि, एउटा आगमको धर्म र एउटा अधिगमको धर्म भन्छ नि त, लुङदाङ तोक्बा भन्छ नि। हो, सम्यक बुद्धहरूले चाहिँ ग्यालवा नामकी भनेको बुद्धहरूले भनेको है। दाम्बे छे भनेको चाहिँ सम्यक धर्म, जिन्जिङ भनेको धारण गर्नु भएर।
रिम्पोछेलाई यो माथिकोबाट यो साङ्गे सेकी कोर्बे
होइन, यो गइसक्यो।
ए
हिजो छोपामा गयो नि त। हो, ग्यालवा नामकी दाम्बे छे जिन म्युटमै नबस्ने मान्छेहरू यार को रहेछ?
त्यो अनडिसिप्लिन।
म्युटमा बस्नुहुन्छ त्यो भने पनि मान्दैन यार, अनुशासनै छैन हाम्रो क्लासको मान्छेहरू। ग्यालवा नामकी दाम्बे छे जिन्जिङ झाङचुप चोपा कुन्दु नाङबर चे भनेको चाहिँ ग्यालवा नामकी भनेको अब सम्यक ग्यालवा भनेको बुद्ध हो नि त। बुद्धहरूले दाम्बे छे भनेको अब सम्यक धर्म धारण गर्नु भएर भनेको दाम्बे छे जिन्जिङ धारण गर्नु भएर। कसरी धारण गर्ने त भन्दाखेरि मिजेबे सुङ। अब छेमा दुइटा छ नि, लुङदाङ तोक्बा भन्छ, लुङको आगम धर्म चाहिँ अनि उहाँहरूले आगम धर्म चाहिँ उहाँहरूले अनि मिजेबे सुङ भनेको चाहिँ नबिर्सिने, कहिले नबिर्सिने एउटा स्मरणको क्षमता हुन्छ नि शक्ति बुद्धहरूको हो, त्यसले चाहिँ धारण गरेर है दाम्बे छे जिन्जिङ भनेको उहाँले धारण गर्नु भएर। अनि झाङचुप चोपा कुन्दो नामबाट चाहिँ झाङचुप चोपा भनेको चाहिँ अब यसरी बुद्ध धर्म धारण गऱ्यो भने त्यसको फल चाहिँ के हो त भन्दा झाङचुप चोपा फल झाङचुप है, त्यो बोधि चोपा भनेको अब चर्या, बोधिको चर्याले चाहिँ अनि कुन्दु भनेको अब सबैतिर बोधिचर्या चाहिँ बोधिसत्वको चर्या आचरण चाहिँ सम्पूर्ण प्राणीहरूलाई।
हो दिएर उहाँहरूलाई चाहिँ धारण गरेर उहाँहरूलाई चाहिँ प्रष्ट पार्नुहोस्, उहाँहरूको चित्तमा चाहिँ प्रष्ट पारिदिनुहोस् भन्ने कुराहरू चाहिँ झाङचुप चोबा कुन्दु नम्बर चेस। कसको झाङचुप चोबा भन्दा अब बोधिचर्या है, छ पारमिताको साधनाहरू भयो, जस्तै शरणगमन, बोधिचित्तहरू, विशेष गरेर बोधिचित्तको अनि चर्याहरू चाहिँ बोधिसत्वको चर्या चाहिँ अनि प्राणीहरूलाई देखाएर उहाँहरू प्राणीहरूले चाहिँ पूर्ण रूपले चाहिँ अनि धारण गर्ने हो, स्थापित गराउने उहाँहरूको मनमा हो। त्यस्तो झाङचुप चोबा भन्नु कुन्दु भनेको अब सबैतिर सबै प्राणीहरूमा चाहिँ नाङबर जे भनेको प्रश्न पार्नुहोस् भनेर अनुरोध चढाएको चाहिँ। साङ्बो चोबा नम्बर छोवा याङ, साङ्बो चोबा भनेको चाहिँ अनि महायानको के हो, अधिगम धर्म हो साङ्बो चोबा भनेको है। अब के हो, वज्रचर्या भनेको नि साङ्बो चोबा हो। वज्रचर्या चाहिँ अनि नम्बर छोवा याङ भन्नुभएको छ। नम्बर छोवा भनेको चाहिँ के हो, आफ्नो चित्तमा पनि उत्पाद गराउने होइन, बोधिचर्या चाहिँ अरूको चित्तमा पनि उत्पाद गराउने हो। अनि त्यसको विपरीत क्लेशहरूलाई चाहिँ शुद्ध गरेर भन्ने कुराहरू चाहिँ नम्बर छोवा भनेको शुद्ध गर्नु हो है। त्यो बोधिचर्याको विपरीत भएको क्लेशहरूलाई चाहिँ शुद्ध गरेर अनि माहुङ कल्पा कुन्दो चेबर गिस, माहुङ भनेको भविष्यमा सधैँ हो, अनि सधैँ अनि यो कुन्दु चेबर गिस, माहुङ कल्पा भनेको भविष्यमा कल्पौँ कल्पसम्म, कुन्दु भनेको सधैँ, चेबर गिस अब प्राणीहरूले त्यो बोधिसत्वको चर्या देखाउने, उनीहरूलाई त्यो मार्गदर्शन गराउने, आफू पनि त्यो मार्गमा हिँड्ने हो, त्यस्तो चर्या चाहिँ अनि त्यस्तो चर्या चाहिँ गर्नुहोस् भनेर चाहिँ बिन्ती चढाएको रहेछ है। माहुङ कल्पा कुन्दु चेबर गी भनेर त्यसरी बिन्ती चढाएको रहेछ है। अब यहाँबाट चाहिँ फेरि अर्को मोलम हो, विभिन्न विषयमा यहाँ मोलमहरू गरेको छ, प्रार्थनाहरू गरेको छ है। अब यो चाहिँ दशौँ विषय सूचीमा के भन्नुभएको छ, यो दशौँ विषय सूची हो। चुपा मिसेबे जो थोपर मेम्बा भन्नुभएको छ है। कहिले पनि नसकिने निधि, कहिले पनि नसकिने कोष भनौँ न, कोष प्राप्त गर्नुको लागि चाहिँ अनि प्रार्थना गरेको रहेछ यो है। सिबा थम्चे दुयाङ खोरवाना सोनम हेसे दाने मिसे न्या थाप्दा सेराप तेन्जेन नामथरदा योन्ने कुन्गी मिसे जोयुर चिक भन्नुभएको छ यो है। सिबा थम्चे दुयाङ खोरवाना सोनम हेसे दाने मिसे न्या थाप्दा सेराप तेन्जेन नामथरदा योन्ने कुन्गी मिसे जोयुर चिक भन्नुभएको छ है। अब त्यो भनेको चाहिँ सिबा भनेको चाहिँ अब यो तीन लोक, यो भावसागर भनौँ न हो, सिबा थम्चे दु यो भावसागरमा सधैँ भन्ने कुरा रहेछ है। सधैँ चाहिँ थम्चे दुयाङ खोरवाना भनेको हामी चाहिँ कर्मको कारणले होइन, आफ्नो अब पहिला जुनीको प्रार्थनाको कारणले चाहिँ एउटा जन्मदेखि अर्को जन्ममा विभिन्न दुःखहरू बोक्दै अनि यहाँ चाहिँ घुमिरहेको बेलामा भनेको खोरवा भनेको घुम्नु है। यो भावसागरमा चाहिँ आफ्नो कर्मले घुमिरहेको बेलामा चाहिँ अनि सोनम हेसे दाने मिसे, सोनम भनेको पुण्य, बुद्धत्व प्राप्ति गर्ने पुण्य के हो, पुण्य सम्भार हो। हो, त्यो पुण्य चाहिँ सोनम हेसे भनेको चाहिँ अब प्रज्ञा, प्रज्ञाले रसिएको पुण्य चाहिँ के हो, शून्यताले रसिएको पुण्य चाहिँ के हो, अनि यो हेसे हुन्छ है। पुण्य सम्भार र अनि ज्ञान सम्भार भन्छ हो त्यो सोनम हेसे। दाग्ने मिसे न्ये भनेको छ। अब त्यो दुई प्रकारको पुण्य चाहिँ सधैँ है, दाग्ने भनेको अब यो दुई प्रकारको पुण्य चाहिँ मिसे भनेको चाहिँ अब सधैँ कहिले पनि नसकिने, अनि सधैँ हामीले पुण्य सञ्चय गरेर यो दुई प्रकारको बुद्धत्व प्राप्ति गर्ने पुण्यहरू चाहिँ वृद्धि भएर जाने हो। मिसे न्ये भनेको त्यो न्ये भनेको प्राप्त गर्नु हो नि त, हो, प्राप्त भएर है, कहिले पनि नसकिने पुण्य चाहिँ कहिले पनि घटेर नजाने, वृद्धि भएर जाने हो। त्यस्तो खालको चाहिँ प्राप्त भएर मिसे न्ये। थप दाङ सेरप तिङजिन नामथर दाङ भन्नुभएको छ है। थप भनेको चाहिँ उपाय हो है, उपाय हो। सानो पुण्यले पनि ठुलो अर्थ प्राप्त गर्ने, ठुलो फल प्राप्त गर्ने, त्यसद्वारा चाहिँ आफू र अरूको स्वयं हित र परहितको काम गर्न सक्ने उपाय भनेको है। थप दाङ हो उपाय र अनि प्रज्ञा सेरप भनेको, थप दाङ सेरप भनेको चाहिँ प्रज्ञा। ཆོས་རབ་ཏུ་རྣམ་པར་འབྱེད་པའི་ཤེས་རབ་भन्छ नि, धर्मको स्वभाव चिन्ने, धर्मलाई छुट्याउन सक्ने हो, त्यस्तो खालको चाहिँ प्रज्ञा। त्यसै गरेर तिङजिन भनेको सेम ཉམ་པར་འཇོག་ཅིང་རྩེ་གཅིག་པའི་ཏིང་འཛིན་भनेको समाधि है। थप दाङ सेरप समाधि तिङजिन। अनि नामथर भनेको चाहिँ ཉོན་མོངས་པ་དང་ཉོན་འཇུག་གི་སྒྲིབ་པ་སོགས་ལས་རྣམ་པར་ཐར་བ་དང། རྣམ་པར་ཐར་བ་भनेको चाहिँ पूर्ण रूपले मुक्त हुने, क्लेशहरूबाट, क्लेशहरू र समाधिको बाधाहरूबाट पूर्ण रूपले चाहिँ मुक्त भएको हो, त्यस्तो अवस्था चाहिँ ཡོན་ཏན་ཀུན་གྱི་མི་ཟད་མཛོད་དུ་འགྱུར। त्यो प्रकारको ज्ञानहरू, ཡོན་ཏན भनेको गुण हो, त्यस्तो खालको गुणहरू चाहिँ ཡོན་ཏན་ཀུན་གྱི भनेको अब त्यो सबै अहिले व्याख्या गरेको ज्ञानहरू छ नि, उपायको ज्ञान, पुण्य सम्भारको ज्ञान होइन, प्रज्ञा सम्भारको ज्ञान, प्रज्ञाको ज्ञान, ध्यान समाधिको ज्ञान होइन, हो, कर्म क्लेशहरू त्याग्न सक्ने ज्ञान हो, त्यस्तो गुण, ज्ञान गुण चाहिँ कुन्जी भनेको सबैले मिसे जोगिरजी भनेको चाहिँ के हो, कहिले पनि नसकिने, मनमा सधैँ रहिरहने त्यो ज्ञानहरू हो, त्यस्तो होस् भनेर चाहिँ कामना गरेको चाहिँ ཡོན་ཏན་ཀུན་གྱི་མི་ཟད་མཛོད་གྱུར་ཅིག भन्नुभएको छ है। हो, त्यस्तोले चाहिँ सधैँ चित्तमा चाहिँ निधि जस्तो कहिले पनि नसकिने कोष जस्तो हो, त्यस्तो रूपमा चित्तमा सधैँ स्थापित भएर रहिरहोस् भन्ने कुराहरू चाहिँ ཡོན་ཏན་ཀུན་གྱི་མི་ཟད་མཛོད་གྱུར་ཅིག भन्नुभएको छ। अब यहाँबाट अर्को विषय सूची सुरु हुँदो रहेछ। यहाँबाट चाहिँ झुकपर मेम्बा, यहाँबाट चाहिँ के हो, झुकपर मेम्बा हो। विषय सूचीको नाम चाहिँ के हो, चुकचिक बा झुकपर मेम्बा, 11औँ विषय सूची रहेछ नि त। अब त्यो चर्याहरूमा हामी प्रवेश गर्न पाऊँ भनेर, विभिन्न बोधिसत्वको चर्याहरूमा हामी प्रवेश गर्न पाऊँ भनेर चाहिँ कामना गरेको है यो। त्यो मध्ये पनि ཞིང་དང་བཅས་པའི་སངས་རྒྱས་ལ་ལྟ་བ་ལ་འཇུག་པ भनेको छ। हो, के हो, बुद्धको क्षेत्र र बुद्धलाई चाहिँ दर्शन गर्न पाऊँ भनेर कामना गरेको छ पहिलो विषय सूचीमा है। अब त्यो चाहिँ यहाँबाट देखाउने रहेछ। རྡུལ་གཅིག་སྟེང་ན་རྡུལ་སྙེད་ཞིང་རྣམས་ཏེ། ཞིང་འདིར་བསམ་གྱིས་མི་ཁྱབ་སངས་རྒྱས་རྣམས། སངས་རྒྱས་སྲས་ཀྱི་དབུས་ན་བཞུགས་པ་ལ། བྱང་ཆུབ་སྤྱོད་པ་སྤྱོད་ཅིང་བལྟ་བར་བགྱི भन्नुभएको छ। यो बुद्ध र बुद्धको क्षेत्र देख्न पाऊँ, दर्शन गर्न पाऊँ भनेर कामना गरेको रहेछ है। अब धुल्चिक भनेको एउटा धुलो, एउटा कण, कण हुन्छ नि, घामको किरणमा आउने एउटा एटम भन्छ नि, हो, त्यो एउटा एटममा के हुन्छ भन्दाखेरि एउटा एटममा पनि असङ्ख्य रूपमा एटम हो, एउटा एटमभित्र पनि असङ्ख्य रूपमा बुद्धको क्षेत्रहरू हुन्छ अरे त्यो भित्र है। རྡུལ་གཅིག་སྟེང་ན་རྡུལ་སྙེད་སངས་རྒྱས་ཏེ, के हो, རྡུལ་རགས་མི་འགྱུར་ཞིང་ཁམས་ཕྲ་མི་འགྱུར भन्छ नि त। यो एकदम अचिन्त्य वस्तु हो हाम्रो, हामी जस्तो मनमा तपाईँ हामी जस्तो साधारण मान्छेको मनमा पनि अट्दैन यो कुराहरू है। तर यो सत्य हो। यो त जब हामीले निर्वाण प्राप्त गर्छौँ त्यो बेलामा देख्ने कुरा हो है। हो, त्यो कुराहरू यहाँ व्याख्या गर्नुभएको छ है। རྡུལ་གཅིག་སྟེང་ན་རྡུལ་སྙེད་ཞིང་རྣམས་ཏེ भनेको कारण त्यो रहेछ नि त। एउटा धुलोको कणमा पनि, सानो धुलोको कणमा पनि, अनि धुल्चिक भने एउटा सानो धुलोको कणमा पनि, སྟེང་ན भनेको माथि पनि, एउटा सानो धुलोको कणको माथि चाहिँ རྡུལ་སྙེད भनेको चाहिँ अब 10 दिशाको चाहिँ, 10 दिशाको बुद्धको क्षेत्रहरू जति पनि छ, त्यो सबै बुद्धको क्षेत्रहरू सानो धुलोको कणभित्र समावेश छ अरे। ཞིང་རྣམས་ཏེ भन्ने कारण त्यो རྡུལ་སྙེད་ཞིང་རྣམས हो, त्यस्तो ཞིང་རྣམས་ཏེ बुद्धको क्षेत्रहरू त्यहाँ विराजमान छ अरे। हो, त्यो पनि के हो, नछुटाइकन, त्यो छ्यासमिस नभइकन अलग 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 रूपमा चाहिँ त्यो भित्र सिद्ध छ अरे है। त्यो भित्र अब विद्यमान छ भन्नुभएको छ है। हो, ཞིང་རྣམས་ཏེ། ཞིང་འདིར་བསམ་གྱིས་མི་ཁྱབ་སངས་རྒྱས་རྣམས। अब त्यो धुलोको कणभित्र पनि सानो एउटा एउटा भुवनमा पनि अनि अचिन्त्य ཞིང་འདིར त्यो धुलोको कणभित्र असङ्ख्य एउटा सानो धुलोको कण भनेको चाहिँ, धुल्चिक भनेको चाहिँ जस्तै हामीलाई घाम लाग्ने बेलामा झ्यालबाट घामको किरण छिर्दाखेरि त्यहाँ सानो धुलोहरू धेरै देख्छ नि त, तपाईँले देख्नुभयो होला। हो, त्यो एउटा धुलोमा पनि त्यो सबै असङ्ख्य धुलोहरूको जतिको चाहिँ बुद्धको क्षेत्रहरू त्यो भित्र समावेश छ अरे। न बुद्धको क्षेत्र सानो भएको हो, न धुलो ठुलो भएको हो है। हो, त्यो बुद्धको क्षेत्रहरूभित्र पनि अनि बुद्ध बोधिसत्वहरू अचिन्त्य विराजमान छ अरे। अब हाम्रो मनमा नअट्ने कुरा हो नि त्यो, यो तर यो स्वभावमा छ भन्ने कुरा है, त्यो सम्भव छ, त्यो छ। སངས་རྒྱས་སྲས་ཀྱི་ཞིང་འདིར་བསམ་གྱིས་མི་ཁྱབ་སངས་རྒྱས་རྣམས। अब त्यो प्रत्येक बुद्धको क्षेत्रमा पनि अचिन्त्य བསམ་གྱིས་མི་ཁྱབ अचिन्त्य बुद्धहरू विराजमान छ अरे। हो, त्यहाँभित्र है। अनि त्यसपछि སངས་རྒྱས་སྲས་ཀྱི་དབུས་ན་བཞུགས་པ་ལ, फेरि त्यो भित्र पनि के हो, प्रत्येक बुद्धको क्षेत्रमा पनि के हो, अनि बुद्धहरूको, बुद्ध र बोधिहरूको, སངས་རྒྱས་སྲས भनेको बुद्ध भयो, སངས་རྒྱས भनेको बुद्ध भयो, སྲས་ཀྱི भनेको चाहिँ बुद्धको चाहिँ बोधिसत्वहरू परिषदहरू पनि त्यहाँ विद्यमान छ अरे। बिचमा चाहिँ དབུས་ལ་བཞུགས་པ, སངས་རྒྱས་སྲས་ཀྱི་དབུས་ན་བཞུགས་པ भनेको चाहिँ बोधिसत्वहरूको बिचमा चाहिँ बुद्ध विद्यमान छ अरे त्यो क्षेत्रहरूमा है। བཞུགས་པ་ལ। हो, त्यसरी विद्यमान हुनुभएको བཞུགས་པ་ལ།
བྱང་ཆུབ་སྤྱོད་པ་སྤྱོད་ཅིང་བལྟ་བར་བགྱི། བྱང་ཆུབ་སྤྱོད་པ་སྤྱོད་ཅིང་བལྟ་བར་བགྱི भनेको के हो भन्दाखेरि उहाँहरूसँगै अहिले जति पनि बुद्ध बोधिसत्वहरू व्याख्या गरेन उहाँहरूसँगै अनि मैले पनि अनुत्तर बोधि झाङचु भनौँ, उहाँहरूसँग मैले पनि अनुत्तर बोधि झाङचु भनौँ बोधि अनि प्राप्त गर्नको लागि है। अनि चेपा भनेको अब चेपा चेजिङ भनेको अब बुद्ध बोधिसत्वको चर्या मैले पनि गरेर तपाईँहरूलाई अनुरोध गरेँ, तपाईँहरूले जस्तै तपाईँहरूले मलाई बाटो देखाएको जस्तो मैले पनि अनि गर्न सकौँ भनेर चाहिँ त्यसरी कामना गरेर ताबर कि त्यसरी हेर्न पाऊँ, त्यसरी गर्न पाऊँ भन्नुभएको छ। त्यसपछि धेतर मालु थाम्चे छोक्सो यहाँ टासाम खेला दुसुम सैन्य साङ्गे ग्याजो सेनम ग्याजो कल्पा ग्याजो चोचेन रब्दु चुक भन्नुभएको छ है। झाङचुप चेपा चोचेङ ताबर कि भन्नुभएको छ है। त्यसपछि धेतर मालु थाम्चे छोक्सो याङ भन्नुभएको छ। धेतर मालु हो, जति पनि एउटा दुलोको कोणमा असङ्ख्य बुद्धको क्षेत्रहरू छ भनेको थियो। हो, त्यो हामीले साक्षात् आँखाले त देख्दैन, तर पनि हाम्रो मनले आस्था गरेर भक्तिपूर्वक विश्वास गर्ने हो। त्यसरी विश्वास गरेको अनुसार चाहिँ धेतर छोक्चु मालु थाम्चे कि छोक हो, छोक्चु भनेको अब यसरी चाहिँ धेतर भनेको यसरी, मालु भनेको चाहिँ अब सबैतिर भनेको है, कुनै पनि बाँकी नराखिकन। अनि थाम्चे भनेको अब सबै, छोक्चु यहाँ सबै दिशातिर हो। टाचम खेला भनेको सानो एउटा कपालको रौँ जतिको स्थानमा पनि है, त्यस्तो सानो स्थान हो नि त। टाचम खेन भनेको चाहिँ कपालको सानो कपालको टुप्पोको ठाउँ जतिमा पनि अनि के हो त्यस्तो दुलोको ठाउँ जस्तो ठाउँमा सानो कपालको एक रौँको त्यो स्थान जस्तोमा पनि सानो टुप्पोमा पनि अनि टाचम खेन्ला भनेको त्यो है। दुसुम छैन्य कि साङ्गे ग्यासो सिनम ग्यासो, त्यसमा पनि के हो दुसुम तिन कालको, भूतकालको, भविष्यको, वर्तमानको है, पालिसक्नुभएको, आगमन हुँदै गरेको र पाल्नेवाला बुद्धहरूको अनि छैन्य कि त्यस्तो सङ्ख्यामा बुद्धहरूको चाहिँ साङ्गे ग्यासो सिंहम ग्यासो दास बुद्धहरू, बुद्धको क्षेत्र बुद्धहरू है, हो अचिन्त्य हुनुहुन्छ भन्ने कुरा हो। एउटा कपालको सानो त्यसमा पनि साङ्गे ग्यासो भनेको अब सागर रूपी बुद्धहरू, सिंहम ग्यासो भनेको चाहिँ अब सागर रूपी बुद्धको क्षेत्रहरू र कल्प ग्यासो चोचिङ रब्दुजु अब समयको हिसाबले पनि अनि असङ्ख्य कल्प सागर रूपी समयसम्म हो, सागर रूपी समयसम्म चाहिँ अनि कल्प ग्यासो चोचिङ रब्दुजु, कल्प ग्यासो भनेको अब सागर रूपी असङ्ख्य समयसम्म, चोचिङ भनेको मैले पनि त्यो बोधिसत्वको चर्याहरू गरेर रब्दुजु तपाईँहरू बुद्धहरूको तपाईँहरूको अनुहार, तपाईँहरूको मुहार दर्शन पाउनको लागि म पनि त्यसमा प्रवेश गर्न सकौँ भन्ने कुराहरू चाहिँ चोचिङ रब्दुजु म पनि त्यसमा चाहिँ प्रवेश गरेर चाहिँ अनि बुद्धहरूको मुहार दर्शन गर्न पाऊँ भन्ने कुराहरू चाहिँ यहाँसम्म चाहिँ चोचिङ रब्दुजुस। यो चाहिँ बुद्धको क्षेत्र र बुद्धहरूको चर्यामा प्रवेश गर्न पाऊँ भनेर गरेको मोलम रहेछ है। अब यहाँबाट बुद्धको वचनमा फेरि है साङ्गे सुङचिक यहाँलाई ग्याछो ढाके कि ग्यावा कुया यहाँलाई नाम तब ढोवा कुञ्ज सम्बाजेसी यहाँ साङ्गे सुङला ताक्दो छुपर घि भन्नुभएको छ है। यो चाहिँ अब दोस्रो विशेष सूची रहेछ। निबा साङ्गे सुङला तावाला जुमा बुद्धको वचनलाई चाहिँ दर्शन गर्नको लागि प्रवेश गर्न पाऊँ भन्ने कुराहरू चाहिँ यो है। बुद्धको वचनलाई चाहिँ अमृतमय वचनलाई चाहिँ दर्शन गर्न पाऊँ भनेर चाहिँ गरेको एउटा प्रार्थना, एउटा मोलम रहेछ है। सुङ चिक अब बुद्धको अब उहाँले धर्मदेशना दिनु भन्दाखेरि एउटै हो नि त बुद्धको धर्मदेशना होइन। साङ्गे चिक एउटा बुद्धको चाहिँ एउटै वचन एउटै भाषामा वाचन गरे तापनि सुङचिक हेर्ला भनेको चाहिँ अब त्यसको शाखा अङ्गहरू चाहिँ अचिन्त्य छ अरे, ग्याछो ढाकी सागर रूपी अचिन्त्य आवाजहरू विभिन्न प्राणीहरूले सबैले आफ्नो भाषामा चाहिँ बुद्धको धर्मदेशना सुन्न पाउँछ नि हो। त्यही कारण यस्तो भन्नुभएको चाहिँ ग्याछो ढाके कि सागर रूपी विभिन्न भाषामा सबै प्राणीहरूले चाहिँ आफ्नो आफ्नो भाषामा, चराले चराको भाषामा, पशुले पशुको भाषामा, नागले नागको भाषामा, गन्धर्वहरूले गन्धर्वको भाषामा होइन, हो नर्कको प्राणीहरूले नर्कको प्राणीहरूको भाषामा आफ्नो आफ्नो भाषामा सुन्न पाउने धर्मदेशना। त्यही कारण घ्याछो ढाके कि ढाके भनेको आवाज हुनु ढाके त्यो आवाजद्वाराले घ्यावा कुया यहाँलाई नाम बस हो।
अनि शब्द, अर्थ, भाषा, भाका, फेरि भाका पनि मिठो हो नि त, मनमा छुने खालको भाका, त्यो खालको भाकाहरूले चाहिँ अनि बुद्धले चाहिँ यसरी धर्मदेशना दिनुहुन्छ भन्ने कुराहरू चाहिँ ग्यासो टाके कि ग्यावा कुन्जी ग्यावा कुन हेलक नाम बास। र त्यसकारण अनि त्यो सबै बुद्धहरू ग्यावा कुन्जी भन्नुको अब सबै बुद्धहरूको ग्यावा कुयाङ बुद्धहरूको आवाज चाहिँ के हो, हेलाक नाम तक उहाँहरू चाहिँ विभिन्न अङ्कद्वारा विभिन्न भाषाद्वारा चाहिँ सम्पूर्ण दोषहरूबाट मुक्त भएको, नम्बर तक भनेको त्यस्तोद्वारा वचनमा पनि सम्पूर्ण दोषहरूबाट मुक्त भएको हो, त्यस्तो वचनहरूद्वारा हो। प्राणीहरू पनि धर्मदेशना सुन्न मन लाग्ने टाइम, सुन्न मन नलाग्ने टाइम, त्यो अवस्था हेरेर है भनेको यो ठोवा कुन्जी सम्बा चिसिन्याङ भनेको चाहिँ प्राणीहरूको ठोवा कुन्जी सबै प्राणीहरूको सम्बा भनेको अब इच्छा चाहना, कुन प्राणीलाई कुन धर्मदेशनाले विपाक हुन्छ भन्ने कुरा ग्यारेन्टी छैन नि, त्यो अनुसार अवस्था समय हेरेर चाहिँ छिसिन्याङ जसलाई जस्तो धर्मको देशनाको आवश्यक छ हो त्यस्तै खालको चाहिँ भाका, त्यस्तै खालको शैलीमा। अब कोही मान्छेलाई मिठास बोलेर मार्गमा डोर्याउनुपर्छ भने कोही मान्छेलाई अलिकति गाली गरेर पनि मार्गमा डोर्याउनुपर्छ, त्यो अवस्था हेरेर चाहिँ उहाँले चाहिँ ठोवा कुन्जी सम्बा छिसिन याङ भन्नुभएको छ। यी प्राणीहरू सबैको अनि इच्छा कामना अनुसार हो, अनुकूल अनुसार चाहिँ अनि विभिन्न बागाहरूद्वारा धर्मदेशना दिनुहुन्छ नि। हो, साङ्गे सुङला ताक्दो जुपर, यस्तो खालको बुद्धको वचन, साङ्गे सुङ भनेको त्यो अन्त बुद्धको वचनमा चाहिँ सधैँ प्रवेश गर्न पाऊँ, सधैँ सुन्न पाऊँ भन्ने कुराहरू चाहिँ हो। हाम्रो शङ्का उपशङ्काहरू सबैलाई चिरफार गर्ने हो बुद्धको अमूल्य वचन, त्यस्तो खालको वचन चाहिँ ताक्दो भन्नु सधैँ मैले सुन्न पाऊँ, सुनेर मात्रै हुँदैन, त्यसको अर्थहरू मेरो मनमा प्रवेश गर्न पाऊँ, हो म पनि त्यो धर्ममा बुद्धको वचन अनुसार यो धर्ममा प्रवेश गर्न पाऊँ भनेर चाहिँ कामना गर्नुभएको रहेछ है। साङ्गे सुङला ताक्दो जुकबाट घि भन्नुभएको छ है। अब त्यसपछि अब तेस्रो विषय सूची रहेछ यहाँबाट है। दुसुम सेकबे ग्यालवा थाम्चे कि खोर्लो छु नरब्द कोरवाई देदा गिया सोया मिसा लो यो किन्दा ज्ञा रब्द छुक भनेको चाहिँ के हो? तेस्रो विषय सूची छोकर कोरवाला चुकबास धर्मचक्र प्रवर्तनमा चाहिँ प्रवेश गर्न पाऊँ भन्ने कुराहरू चाहिँ अब त्यो यहाँबाट त्यो देखाउँ, त्यो प्रकारको चाहिँ कामना गरेको, प्रार्थना मोलम गरेको रहेछ है। त्यो सुम सेकबे भनेको तिन कालमा पाल्नुभएको हो। त्यो सुम सेकबा भन्नु त्यो हो नि त। अब भूतकालमा पालिसक्नु भएको हो, त्यस्तो अब तिन कालमा पालिसक्नु भएको बुद्धहरू, पालिरहेको पाल्नेवाला हो त्यो तिनटै बुद्धहरू। अनि दुसुम सेकबे ग्यालवा थम्चे दाङ भनेको सम्पूर्ण बुद्धहरू हो। सम्पूर्ण बुद्धहरूले चाहिँ खोर्लो छुन्न भनेको उदाहरण राख्यो भने प्राणीहरू उद्धारको लागि चाहिँ अब खोर्लो भनेको अब धर्मचक्र प्रवर्तन भन्ने हुन्छ। जस्तै यहाँ चाहिँ जसरी अब रथको पाङ्रा जस्तो घुमेर जान्छ नि त, हो जान्छ नि, हो त्यसरी नै प्राणीहरूलाई चाहिँ धर्मदेशना दिएर उहाँहरूको चित्तमा चाहिँ धर्मको ज्ञानहरूले स्थापित गराएर चाहिँ त्यसरी बोधिको मार्गतर्फ जान सक्ने। त्यही कारण चाहिँ धर्मचक्र प्रवर्तनलाई चाहिँ खोर्लो हो भन्ने कारण चाहिँ हो। त्यो धर्मचक्र प्रवर्तनहरू पनि छुल नाम भनेको अब प्राणीहरूको इच्छा कामना अनुसार है हो। त्यसरी चाहिँ कुन प्राणीहरूलाई चाहिँ कुन धर्मदेशनाले योग्य हुन्छ, फलिफाप हुन्छ, त्यो हेरेर चाहिँ रब्दु कुरवाई भनेको चाहिँ अनि प्राणीहरूको अवस्था हेरेर चाहिँ अनि प्राणीहरूलाई सही मार्गमा डोराउनुको लागि अनि पूर्ण रूपले धर्मचक्र प्रवर्तन गरेर है कोरवाई। लोही तोपगी दाग्याङ रब्दु जुस। अब त्यसरी लोही तोपगी दाग्याङ रब्दु जुस हो। त्यसरी बुद्धहरूले धर्मदेशना गर्नुभएको बेलामा अनि त्यो सबै अर्थ बुद्धले दिनुभएको धर्मदेशनाको अर्थहरू लोही तोपगी राम्रोसँग हामीले के हो बोध गर्न, लोही तोपगी मेरो मनको बलले भन्ने कुरा, लोही तोपगी मेरो प्रज्ञाको बलले चाहिँ अनि राम्रोसँग त्यो बोध गर्न सकेर म पनि त्यसमा बुद्धको वचन अनुसार मार्गमा प्रवेश गर्न पाऊँ भनेर कामना गरेको रहेछ है। बुद्धले दिनुभएको धर्मदेशना चाहिँ मलाई पनि विपाक भएर है, मैले पनि राम्रोसँग सुन्न पाएर त्यो अनुसारको चाहिँ अनि त्यो बुद्धले देखाउनु भएको मार्गमा म पनि प्रवेश गर्न पाऊँ भन्नुभएको छ। लो यो तोपकी दग्याङ रब्दु छु भन्नुभएको छ है। ल, अब यतिसम्म राखौँ आज है। लो यो तोपकी दग्याङ रब्दु छु। हो, लासो। अब यो सबै मोलमहरू गरेको हो। यो मोलम यस्तो हुन पाऊँ, म यस्तो हुन पाऊँ, म यस्तो हुन पाऊँ भनेर चाहिँ सबै विभिन्न प्रकारको मोलमहरू गरिरहेको छ नि त, होइन? त्यो चाहिँ अब तपाईँहरूले बुझ्नु पर्यो। यो मोलम एकदम राम्रो छ नि त, प्रणिधान राजा हो नि त, मोलमहरूको राजा। जति पनि मोलमहरू छ अहिलेसम्म बुद्ध बोधिसत्वहरूले हाम्रो लागि छोडिराख्नु भएको, उहाँहरूले गर्नुभएको त्यो मोलमहरू मध्ये चाहिँ यो चाहिँ अनि मोलमहरूको राजा भन्छ नि शाङ्च्योए मोन्लाम्। हो, लासो, ल आजलाई यति नै है। अब भोलि भेटौँला हामी। लासो, लासो।
लासो।
लासो, लासो। अब सबैजना सेमसे नाङ्गो। འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱིའོ། ལགས་སོ།